सो उहाँलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो कम्पनीको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ मिस्टर सुभाष घिमिरे। Welcome sir.
दिने मान्छेको हात जहिले पनि माथिबाट हुन्छ हो, लिने मान्छेको हात जहिले पनि मुनिबाट हुन्छ। यसैगरी 65 सालबाट व्यापार सुरु गरेर म अलिकति तपाईँलाई जोड्न चाहन्छु। नेपालको पूर्वी क्षेत्र प्रदेश नम्बर 1 जहाँ ओखलढुङ्गा तपाईँले सुन्नु भएको छ, मेरो प्यारो ओखलढुङ्गाको एउटा दुर्गम गाउँमा जन्मेर एसएलसीसम्म त्यहाँ अध्ययन गरेर इटरीमा आएर मैले +2 हुँदै ब्याचलर मैले बिएड र तपाईँको चाहिँ बिबिएस दुइटै क्षेत्रमा मैले कम्प्लिट गरिसकेको छु। मैले इटरीमा आएर र 65 सालदेखि मैले व्यापार सुरु गरेँ। त्यति बेला म 17 वर्षको थिएँ। त्यति बेला मैले प्रोडक्ट बोकेर, झोलामा बोकेर व्यावसायिक योजनाका साथ मिसन भिजन त केही थिएन, तर मैले प्रोडक्ट बेच्नुपर्छ, म सेल्सम्यान बन्नुपर्छ र मैले प्रोडक्ट बेचेर त्यसबाट मलाई कमिसन आउँछ भनेर गाउँ गाउँमा ढोका ढकढकाउँदै पुगेको एउटा व्यक्ति हो, एउटा ठिटो। अहिले मेरो बिजनेस गरेको एजको तपाईँहरू पनि धेरै हुनुहुन्छ होला, जुन 17 वर्षमा व्यापार सुरु गर्दा धेरै स्ट्रगलहरू गरियो। मेरो ब्याकग्राउन्ड तपाईँले भन्न चाहन्छु म, सबै सरकारी जागिरे हुनुहुन्छ, बाबा मम्मीदेखि दादादेखि मेरो आफन्त अङ्कल आन्टीदेखि सबैजना त्यो ब्याकग्राउन्डबाट छिरेको व्यक्ति 81 व्यापारमा सुरुवात गर्यो र व्यापारको मिसन भिजनसँगै सरकारी ओहदाका जागिरहरूमा नाम निकाल्न पनि छोडेर मैले व्यापारलाई नै निरन्तरता दिँदै विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दै विभिन्न जिम्मेवारीहरू अँगाल्दै आज as a whole global business sunshine mart बुटवलमा छु। र यो सपना ग्लोबल बिजनेस सनसाइन मार्ट बुटवलमा वा चाहिँ व्यापारिक सिद्धान्तका साथ व्यावसायिक बन्नुपर्छ र फराकिलो सोचका साथ एउटा पूर्वाञ्चलमा मात्रै खुम्चिएर रहनु हुँदैन, त्यसको लागि चाहिँ ग्लोबल वाइज जानुपर्छ र प्रदेश वाइज चाहिँ व्यापार सुरुवात गर्नुपर्छ भन्ने योजना चाहिँ मेरो 5 वर्ष अगाडिको थियो। त्यो आज साकार भएको छ। जुन साकार गराउनेहरू जहाँ इटरीदेखि हामीलाई साथ दिँदै र नयाँ व्यक्तित्वहरू आज आएर चाहिँ यहाँ कसैले कस्टमर बनेर, कसैले सपोर्ट गरेर, कसैले हाम्रो मिसन भिजनलाई सम्झेर, कसैले हाम्रो म्यानेजमेन्ट टिमलाई सम्झेर साथ दिने व्यक्तिको तपाईँहरू सबैको नाममा एकताल जोरदार तालीले सम्मान स्वरूप स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। वास्तवमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी सेल्सम्यान भनेर छाती फुलाउन गाह्रो मान्छौँ, तपाईँ र हामी सेल्सम्यान भनेर डराउँछौँ। मैले 11 वर्षको पिरियडमा अहिले पनि म सेल्सम्यानको रूपमा काम गरिरहेको छु। होला हिजो मैले 1000 रुपियाँ महिनाको कमाउनको लागि एक महिना हार्डवर्क गर्न पर्थ्यो, 8 घन्टा कम्पनीमा काम गर्न पर्थ्यो भने अहिले मैले 1 घन्टाको स्मार्ट वर्कले महिनाको लाखौँ कमाउन सक्ने कन्सेप्ट तयार गरेको छु भने यसमा तपाईँको साथ रहन्छ कि रहन्न? कुरा यसमा छ। हिजो झोलामा बोकेर प्रोडक्ट बेचेर हिँडियो, सेल्सम्यान नै भन्थे। त्यसपछि साइकल चढ्ने हैसियत बनाएर साइकलमा प्रोडक्ट बेचेर हिँडियो, सेल्सम्यान नै भनियो, गर्वका साथ भनियो। त्यसपछि मोटरसाइकलमा चढेर प्रोडक्ट बेच्दै घर घरमा हिँडियो, सेल्सम्यान नै भन्थे। अहिले कारमा प्रोडक्ट बेच्दै हिँडिन्छ र पनि म भन्छु छाती फुलाएर म सेल्सम्यान हो। त्यही सेल्सम्यान तपाईँलाई एक वर्षभित्रमा, मेरो प्रतिबद्धता नोट गर्नुहोस्, एक वर्षभित्रमा ग्लोबल बिजनेस सनसाइन मार्टले ग्लोबल वाइज व्यापार गर्दै बुटवलवासी 1000 जनालाई उत्कृष्ट सेल्सम्यान घोषणा गरेर निकाल्ने प्रतिबद्धता जाहेर गरेको छु। यसमा समर्थन भयो भने ताली बजाउनुहोस्। ग्लोबल बिजनेस सनसाइन मार्टलाई हामीले सानो चुनौतीका बावजुद पनि यहाँ प्रवेश गरेको छैनौँ। बिल्कुल हामी ग्लोबल बिजनेस सनसाइन मार्ट बुटवलवासी मात्रै यहाँ छैनौँ, यहाँ हामी 76 जिल्ला 77 जिल्लाका व्यक्तित्वहरू आज दसैँ मनाउन घर घरमा जान पर्ने थियो, रातो माटो कमेरो लिपपोत गर्नुपर्ने समयमा आज ग्लोबल बिजनेस सनसाइन मार्टको कार्यालयमा तपाईँहरू आज मजाले मनोरञ्जन गर्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ, सम्मान थाप्दै हुनुहुन्छ भने के तपाईँहरू जति भाग्यमानीहरू कोही रहला? तपाईँले जुन दिन प्रतिबद्धता गर्नुहोस्, आज तपाईँले बाबा र मम्मीले किनेको खसीमा तपाईँ दसैँ मनाउन जाँदै हुनुहुन्छ, उहाँहरूले किनेको कपडामा तपाईँ दसैँ मनाउन जाँदै हुनुहुन्छ, उहाँहरूले ब्याङ्कबाट झिकेको नयाँ नोटमा तपाईँले टिका दक्षिणा अरूलाई दिँदै हुनुहुन्छ। आजबाट प्रतिबद्धता गर्नुहोस्, अबको दसैँमा तपाईँको बाबा र मम्मीले केही पनि दसैँको लागि किन्न पर्दैन, म किनेर देखाउँछु भनेर प्रतिबद्धता गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। तपाईँ यस्तो सेल्सम्यान बन्नुहोस्, सेल्सम्यान तपाईलाई थाहा छ विश्वको इतिहासमा हेर्नुहोस् सेल्सम्यान मात्रै धनी छ। होला अहिले आएर केही नेताहरू चुहाटका कारणले गर्दा, भ्रष्टाचारको कारणले गर्दा केही धनी देखिन थाले होलान्, त्यो अलग पाटो हो। तर विश्वको लिस्टमा अझै पनि पल्टाएर तपाईँले हेर्न सक्नुहुन्छ, विश्वको धनीको लिस्टमा हेर्नुहुन्छ भने सेल्सम्यान नै छ। त्यो सेल्सम्यान तपाईँ र हामी बन्नुपर्छ र एक वर्षभित्रमा 1000 जना बुटवलबाट सेल्सम्यान निकाल्यो भने अनि मात्रै हामीले सपना देख्छौँ। ग्लोबल वाइज चाहिँ हामीले ग्लोबल बिजनेस सनसाइन मार्टलाई चाहिँ हामी सेल्सम्यान भएर प्रतिबद्धताका साथ हामीले यो जाग लम्क चम्क एभरेस्टको हामी एकदम चम्केर लम्केर ग्लोबल वाइज चाहिँ व्यापार गर्ने सोचका साथ आजबाट प्रतिबद्धता गरेर जानुहोस्। र तपाईँलाई दुर्गा माताले तपाईँलाई आशीर्वाद दिनुहुन्छ अनि तपाईँलाई भन्नुहुन्छ तपाईँको आफन्तले आइन्द्रो नसुते श्रियन दशरथे शत्रुमा छ्याङ्रा गबे ऐश्वर्य लभुके गतिस्त पावने मानं च दुर्योधने दानम सूर्यसुते हलञ्च बलधरे सत्यन्त कुन्ते सुते सज्ञानी विदुरे भगवती भगतम कृतिस्थ नारायण। नवदुर्गा भवानीको प्रसादले तपाईँले जिताएको पुगोस्, तपाईँको हरेक इमान्दारिताको कदर होस्, तपाईँको नाम संसारभरि भाकोस् र तपाईँ चाहिँ माग्नुहोस्, बाबा मम्मी म चाहिँ एउटा उत्कृष्ट सेल्सम्यान बन्छु, मलाई त्यो आशीर्वाद दिनुहोस्, त्यो प्रतिबद्धता दिनुहोस्, त्यो आशीर्वादले म एउटा साँच्चीकै सेल्सम्यान बन्छु भनेर देखाउनुहोस्। किनकि सेल्सम्यानसँग यति कला हुन्छ। हिजो मात्रै मैले यही क्लासमा एउटा सानो सेसन पनि लिएको थिएँ। तपाईँहरूलाई यस्ता मास्टर लेभलका ट्रेनिङहरू हुन्छन्, बेसिक लेभलका ट्रेनिङहरूमा तपाईँले आफै मेहनत गर्नुपर्ने हुन्छ र मास्टर लेभलका ट्रेनिङहरू तपाईँले वास्तवमा सेल्सम्यान यस्तो हुन्छ जुन यो संसार बोल्नेको मुठीमा रहेछ र त्यो बोल्ने कला मसँग छ। अब म वास्तविक सेल्सम्यान भएर म वास्तविक पैसाको पछि लाग्दिनँ, मेरो पछि पैसा लाग्नेछ अनि त्यति बेला ती बाबा र मम्मीका सपनाहरू साकार गर्छु भने एकचोटि प्रतिबद्धता गर्नुहोस् त, पक्कै तपाईँ एउटा भिन्नै किसिमको सेल्सम्यान बन्नुहुन्छ। तपाईँको जागिरले एक वर्ष कमाउने पैसा तपाईँले महिनामा कमाउनुहुन्छ, त्यो सफल छ, त्यो मात्रै सेल्सम्यानबाट सफल छ। यदि सेल्सम्यानबाट सफल छ, ग्लोबल बिजनेस मार्ट सनसाइन मार्टबाट सफल छ भने के ग्लोबल बिजनेस सनसाइन मार्टको नाममा एक जोरदार ताली भए पनि। म तपाईँलाई बताउन चाहन्छु, प्रोडक्ट लन्चिङको पनि कार्यक्रम छ, हाम्रो म्यानेजर सरले भनिसक्नु भएको छ। हामीले धेरै सङ्घर्ष गरेर एउटा 1.5 महिनाको पिरियडमा हाम्रो कम्पनी धेरै अगाडि बढिसकेको छ। तपाईँको माया, तपाईँको प्यार, तपाईँको साथले नै होला सायद मैले सोचे भन्दा राम्रो आज कार्यक्रम हामीले ग्लोबल बिजनेस सनसाइन मार्टको कार्यालयमा गर्न पाएका छौँ। त्यसैले होला आज सबैको मुहारमा मैले प्रसन्नता भेटेको छु। जो व्यक्तिलाई प्रसन्नता नभए पनि निराश नहुनुहोस्। जतिले सम्मान पाउनुभयो, जति पदमा सम्मान पाउनुभयो, भोलि आगामी पदहरूमा मर्चनाइजरबाट ट्रेनर, ट्रेनरबाट टुर म्यानेजर हुँदै, असिस्टेन्ट म्यानेजर हुँदै, म्यानेजर हुँदै, असिस्टेन्ट डाइरेक्टर हुँदै चाँडोभन्दा चाँडो डाइरेक्टर हुनुहोस्। मेरो धेरै धेरै तपाईँलाई शुभकामना। र जति व्यक्तिहरूले आज काम र सङ्घर्ष गर्दा पनि एचिभ गर्न सक्नु भएन, एउटा नेतृत्व होदामा पुग्न सक्नु भएन, तपाईँ पनि निराश नहुनुहोस्। तपाईँले आजबाट सङ्कल्प गर्नुहोस्, सङ्कल्प यो गर्नुहोस्, ग्लोबल बिजनेस मार्टको मात्रै मिसन भिजन के हो र सिस्टम के हो, मात्रै सिस्टममा हिँड्नुहोस्, तपाईँ चाँडै सफल हुनुहुन्छ। चाँडै तपाईँ मर्चनाइजर, मर्चनाइजरबाट ट्रेनर हुँदै, टुर म्यानेजर हुँदै, असिस्टेन्ट म्यानेजर हुँदै, ब्रान्च म्यानेजर हुँदै, असिस्टेन्ट डाइरेक्टर हुँदै, डाइरेक्टर भएर कार चढेर देखाउनुहोस्। त्यो दिन तपाईँको सपना साकार बनाएर देखाउनुहोस्, दुनियाँलाई चकित बनाउनुहोस्। मात्र यो कुरा एउटा सेल्सम्यानबाट छ र त्यो सम्भव तपाईँ र हामीले प्रतिबद्धता गरेपछि हुन्छ। र तपाईँलाई म बताउन चाहन्छु, तपाईँको सहयोगले गर्दा छोटो समयमा 1.5 महिनाको पिरियडमा 250-300 जनालाई सम्मान र साथै चाहिँ यो हलमा हामीले आफ्नै हलमा कम्पनी उद्घाटन समारोह गर्न सफल भयौँ। आज बिल्कुलै हाम्रो लागि स्मरणीय क्षण हुनेछ। तपाईँको लागि एउटा नयाँ व्यापारको सिर्जनाको दिन हुनेछ र जति हामी होनहार व्यक्तित्वहरू छौँ उहाँहरूले अझै प्रतिबद्धताका साथ ग्लोबल वाइज व्यापारलाई अगाडि बढाउने सपना र सोचका साथ हामीलाई नवदुर्गा भवानीले यही आशीर्वाद दिनुहोस्। यही प्रतिबद्धता गर्दै ग्लोबल बिजनेस सनसाइन मार्टले लन्च गर्न आँटेको प्रोडक्ट छ, अरूभन्दा फरक छ। कसरी छ प्रोडक्ट आफै बोल्छ बोल्दैन, तपाईँले युज गर्नुहुनेछ। मैले सोचेको थिएँ प्रोडक्ट लन्च गर्दा कसरी गर्ने, म्यानेजर सरले पनि सोधिरहनु भएको थियो, तर मैले तपाईँले नसोचेको तरिकाले आज लन्च गर्दैछु। जति प्रोडक्ट स्टोरमा छ, हाम्रो स्टोर म्यानेजर सरले प्रोडक्ट यहाँ अगाडि स्टेजमा ल्याइदिनु होला। हाम्रो ग्लोबल सोप हाम्रै कम्पनीको नाममा ग्लोबल ग्रिन टी सोप भनेर हामीले चाहिँ उत्पादन गरेको प्रोडक्ट चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। तपाईँले बिल्कुलै हेर्नुहुन्छ, यो दुईटा साइजमा छ। तपाईँलाई हामीले ठुलो साइज देखाइरहेको छौँ, यसको सानो साइज पनि छ। आजबाट तपाईँहरू सबैलाई एउटा एउटा प्रोडक्ट हाम्रो म्यानेजर सरको हातबाट हस्तान्तरण गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। सबैलाई एक एकवटा पुग्ने गरी र नदोहोरिने गरी चाहिँ यो प्रोडक्ट हाम्रो कम्पनीका ओनर व्यक्तित्वहरू साथै कम्पनी म्यानेजरहरूले सबैलाई हस्तान्तरण गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो प्रोडक्ट कति फरक छ, विगतमा हामीले ग्लिसरिन युज गरेका साबुनहरू युज गर्दै दोस्रोका मात्रा युज गरेका चिप्ला साबुनहरू युज गर्यौँ, तर अब विशुद्ध जडीबुटीबाट बनेको ग्लोबल ग्रिन टी सोपलाई युज गरेर हेर्नुहोस्, बिल्कुल तपाईँका समस्याहरू अरू साबुनले तपाईँ हात धुनुहोस्, फेस धुनुहोस्, दाँतमा धुनुहोस्, दाँत फैलिएर जान्छ, यसले धुनुहोस् तपाईँको दाँत च्वाट्टै हुन्छ। ट्राई गरेर हेर्नुहोस्, मैले स्याम्पल त दिइसकेँ, तपाईँले किनेर युज गर्नु परेन। यसका विभिन्न साइजमा हामीले निकालेका छौँ, तर सबभन्दा ठुलो साइजमा हामीले तपाईँलाई दिएको छौँ र अरू साबुनभन्दा फरक पाउनुहोस्। प्राकृतिक जडीबुटीको मिश्रण साथै चिउरीको घिउ सँगसँगै जडीबुटीको मात्रै सम्मिश्रण गरेर बिना केमिकलद्वारा उत्पादित गरेको साबुन आज सबैको हातमा चाहिँ हाम्रा कम्पनीका ओनरहरू मार्फत हस्तान्तरण गर्न पनि म अनुरोध गर्न चाहन्छु।